गर्मीयाम सुरु भएसँगै राजधानीमा खानेपानीको अभाव सिर्जना भएको छ। पानीको अभाव भएपछि ढुङ्गे धारा खोज्दै राजधानीवासी एक भाँडो पानीको जोहो गर्न घन्टौं लाइनमा बस्न बाध्य छन्। उपत्यकाका स्थानीय अहिले पानी जोहो गर्नका लागि ट्याङ्करको भर पर्नुपर्छ कि ढुंगे धारामा घन्टौं पालो कुर्नुपर्ने बाध्यता छ। अहिले सुक्खायाममा पानीको अभाव झेलिरहेका स्थानीय मेलम्ची खानेपानी आयोजना चाँडै सम्पन्न होला र पानीको अभाव टर्ला भन्ने आशामा छन्।
जतासुकै घरहरूको यो योजना जुन छ नि, प्लानिङ, घरहरू निर्माण गर्ने प्लानिङै ठिक छैन। अनि त्यसले गर्दाखेरि पानीको स्रोत कहाँबाट जान्छ कहाँ जान्छ, धाराहरूको त अभाव छ, धाराको व्यवस्था छैन। अरू कुरा अब मेलम्चीको पानी ल्याउने भनिराखेको छ, त्यो कहिले ल्याउने हो त्यसको पनि ठेगान छ।
पानीको समस्या त काठमाडौँ उपत्यकामा एकदम भयावह स्थिति नै छ हैन। खानेपानी धारामा आउँदै आउँदैन, काहीँ हप्ताको एक दिन, 15 दिनको एक दिन यसरी पानी आएर अनि जनताहरूले अथवा हामीले पानी कसरी खाने हैन। अब नुहाउने अब ट्युबवेलहरूमा पानी छैन। त्यसकारण यसमा चाहिँ अब सरकारले मेलम्ची आउँछ आउँछ भनेको अब 40-50 वर्ष भयो भन्छन्, आउने होइन, भोलि आउँछ पर्सि आउँछ भन्दा भन्दै यस्तो यो सरकारको चाहिँ यो पानी सम्बन्धी एउटा लाचारीपन नै देखिएको छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार राजधानीमा दैनिक 37 करोड लिटर खानेपानीको माग छ। तर सुक्खायाम लागेसँगै पानीको स्रोत सुकेको र उत्पादन घटेका कारण अहिले 9 करोड लिटर मात्र पानी उत्पादन भई वितरण हुँदै आएको छ।
सुक्खा मौसम जब आउँछ, सुक्खा मौसम आएपछि चाहिँ त्यो पानी सुकेरै जाने अवस्था पनि देखियो। त्यसले गर्दाखेरि हामीलाई अभाव, सुक्खामा झन् बढी पानी उपभोग हुन्छ, उपभोक्ताहरूलाई बढी पानी चाहिन्छ होइन। त्यो पानी चाहिँ ठिक उल्टो मुहानहरूमा चाहिँ सुक्ने क्रम बढी मात्रामा हुन्छ। त्यसले गर्दाखेरि हामीलाई यो सुक्खा मौसममा चाहिँ धेरै कठिनाइहरू हुन्छ। र अब यो सबै हेर्दाखेरि हामीले ती मुहानबाट पानी बढाउन सक्छ कि सक्दैन भन्ने विषय पनि महत्त्वपूर्ण छ।
खानेपानीको अभाव झेल्दै आएका राजधानीवासीको तिर्खा मेट्न मेलम्ची खानेपानी बलियो आधार भए पनि आयोजना सम्पन्न हुन अझै करिब 2 वर्ष समय लाग्ने बताइँदै आएको छ। खानेपानी अभावकै कारण राजधानीवासीको जनजीवन सुक्खायामका समयमा बढी प्रभावित हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।